आइसकेको छ, तर कस्तो आएको छ, नुनहरू पो लागिरहँदैन है घरि त। भाँडा पनि धस्दैछ यतापट्टि चाहिँ, अलिअलि अलि पुगेको छैन भाँडा। यो सकेर चाहिँ छ्याप्प दामी हुँदो रहेछ। अब अलि छिटो आइज न हौ त, आउँदा त बिहानै हुन्छ जस्तो छ त नि।
Hello guys.
Hey everyone, welcome back to my new vlogs video. I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फ्रेन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ है। अनि अहिले चाहिँ अब म मस्त लाएर खाजा खान आँटेको। अब खाजा कस्तो पकायो के पकायो अहिले खाएपछि नै थाहा हुन्छ होइन। अनि त्यही नै हो साथीहरू, अब फाँडफुँड गर्नु जान्छ, खाजासाजा खाएर एकछिन तल गाह्रो लगाएको जस्तो गरियो, अरू त त्यस्तै त्यस्तै हो। अब आज खतरा खतरा गाह्रो लाइन्छ एउटा दुइटा, अनि फाँडी पनि सक्नुपर्ने छ आज चाहिँ मेरो मेन ठुलो च्यालेन्ज। कति बज्यो? अनि दिएन मिलाएर मिला त। आज हाम्रो स्टुडियो घरिमा 2 बजेर 1 मिनट गएको छ भनेपछि म 4 बजी मात्र सक्छु पनि होला 4 बजीसम्ममा है।
सक्नु हुँदैन।
कसरी चाहिँ सक्दिनँ?
एउटा बनाउनको लागि 10 घन्टा लाग्यो।
होइन, त्यो त मेरो एबिलिटी हो कि त्यो होइन। फाड्नु क्या 4 बजीसम्म सक्दिनँ म फाड्नु त।
के कहाँ फाड्नु? म पनि सकिहाल्छु नि।
सक्दिनस् त?
सक्छु।
के चाहिँ फाड्छिस् हौ त चाहिँ?
म नि तपाईँले
त्यो सबै चिया फाडेर सक्छिस् होला अनि काम हुन्छ।
ए।
खुप्पेन फेरि हेर न। आज आइसकेको छ, तर कस्तो आएको छ, नुनहरू पो लागिरहँदैन है घरि त। ल साथीहरू, अहिले चाहिँ म यस्तो जोडीघारीमा छु नि साथीहरू। यो बालकल त हुनु नि म माथि चाहिँ माथि नै आइपुगेँ, तल्लो रोडदेखि माथिल्लो नै होइन। यहाँ गाडीहरू कुदेको अहिले सुन्दै हुनुहुन्छ होला सायद चाहिँ। अनि यहाँ त झन् के छ बोबाल यो लहरा लहरी यहाँ देख्न सक्नुहुन्छ माथि है, यतापट्टि यस्तो छ। यो सबै क्लियर गर्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ यो सुरुवात गरेको चाहिँ तल्लो रोडदेखि माथिल्लो रोडसम्मै गर्ने भनेको चाहिँ हो होइन। अनि माथिल्लोसम्म झन्डै झन्डै आइयो पनि, म अहिले देखाउँछु तपाईँहरूलाई होइन। आज झन्डै झन्डै सकौँ भनेको सकिन्छ सकिँदैन यो काम होइन, किनकि एक्लै छु अनि टाइम लाग्छ। हेरौँ आज के के सकियो, म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ भर्खर ढालेको है, गाडगुलेती भयो यार, यसले काट्दाखेरि काट्नु पनि यस्तो हाँसिरहेको छ यार, यसको त उ नै छैन। यो भयो तल, यो त राम्रो देखिँदैन, भर्खर फाँड्दैछु, यो लडाउँछ। यहाँ छ रोड, अब यहाँ गाडी जान्छ टक्क। आमा। ए माथिल्लो रोडै आइपुग्यो नि तल्लो रोडदेखि, तल्लोमा पनि कुद्दैछ गाडीहरू। अब यो क्लियर गर्नुपर्ने हुन्छ हामीले चाहिँ है। तर आज कति टाइम बजिसक्यो आज थाहा छैन। चिया त कहाँसम्म रोप्यो टोलीहरूले, यहाँ छ, यहाँ छ, यहाँ खन्नु चाहिँ खनेको रहेछ टोलीले, यता चाहिँ रोपेन रहेछ नि। यहाँसम्म चाहिँ छ, यता त छैन त रोपेको, यता रहेन रहेछ रोपेको। आम्मामा, आज त हैरान बनायो त हौ यार, हिजोको भन्दा बढी फाडेको जस्तो भयो त यहाँ त। त्यो सबै ओहिरो हान्ने हो नि, मजाले ओहिरो भएन अहिले। त्यो माथिकोले नि हल्जायो, यिनीहरूले नि काट्नु पऱ्यो। हेट, यो त झन् चोखो छ यतापट्टि त। यो घाँस चाहिँ एवान हुने रहेछ, घाँस लानु भ्याउँदा चाहिँ। आमा, यहाँ त झन् सुत्तर भएको छ त। यतातिर पनि पो भ्याइयो त फालेर। हेत्तेरिका, यो चाहिँ कसले राखेको? यसलाई त हानिहाल्ने बेला भयो नि त नि। ए, यो पनि हान्ने बेला, त्यो बुच्का बुच्की पनि हान्ने बेला भएछ। ल साथीहरू, अब आजको हाम्रो यो फाँडेको काम चाहिँ अब यहीँ स्थगित गर्न बेला भएको छ, किनकि अब यो घाँस पनि त काट्नु पऱ्यो मैले होइन। अनि तल जानुपर्छ मैले चाहिँ होइन, अलिक तल्लो बारीमा, त्यहाँबाट अम्लिसो ल्याउनु पर्ने हुन्छ। अनि अब एक दुई ताला चाहिँ सिँढी बनाउनु भ्याइन्छ कि को नि त्यो पनि थाहा छैन है। अनि पत्कर पनि सोरेर हालिदिन्छु अझै। अब हेरौँ के के छ कता कता। घाँस त यहाँ पनि छ झन् त, यो पनि घाँस त घाँसै हो, काटेर दिनुपर्ने पत्ताहरू झरेर हैरान रहेछ। भोलि पर्सिको एक छाक बनाउने बेला भएछ यो। अनि परेङ पनि छ हामीसँग। चिया त झन् कति कति छ, कसले खाइसक्ने नि यत्रो चिया। फाँडे पनि धुस्दैछ यतापट्टि चाहिँ, अलिअलि अलि पुगेको छैन हौ फाँडे। यो सकेर चाहिँ छ्याप्प दामी हुँदो रहेछ। आमा फाँडै त गाँडगुलेती छ त अनि यतातिर त। यो बाँस चाहिँ कहिल्यै ठुलो भएन फेरि। म जन्मैदेखि यत्रो देखेको यत्रै छ जाँठो, के भएको यो? अब अलि छिटो आइज न हौ त, आउँदा त बिहानै हुन्छ जस्तो छ त नि। ओइ अलि छिटो कुद्न हौ, जाडो लागेको बेला त टोपी सोपी खोलेर ज्याकेट सकेट फालेर कुद्नु पर्छ त। अरे जाडो साह्रो त कहाँ उडिजान्छ उडिजान्छ नि। तँलाई हेर्दैछ यार जाडोमा काम्दा यहाँ बस्तुहरूले के हो तरिका, डाइलग दिँदैछ। आइज आइज, कस्तो भूत जस्तो आएको यार। अलिक कुद त अनि कस्तो हुँदो रहेछ। मैले राति राति पत्कर सोरेर आइरहेको छु। के अब यिनीहरूको चाहिँ के अरे
रातिको व्यवस्था।
रातिको व्यवस्था। लु व्यवस्थापन गर, छेक्नुपर्छ माथि गएर
यत्रो ठुलो ग्राउन्ड बनाइदिएर अनि बल खेल्न कोही आउँदैन।
अनि हुनु पर्यो नि त नि गाउँमा चाहिँ कुकुर बिरालो ल्याएर आउनु नहुने।
तँ किन तँ पनि गाउँकै मान्छे, तँ किन?
होइन यस्तो हो क्या, अब कस्तो भने त्यो भनेको त्यस्तै हो क्या।
म त यो गाउँको मान्छे होइन,
होइन त त जङ्गलको बाँदर अरे, त त जङ्गलको मान्छे, जङ्गली मान्छे गर्ने। जान्छ आफै ठल्लो?
जाँदैछ
ए ठल्लो फेरि बाटो लाग्छ फेरि उता।
म एक दिनको पाहुना होला र मात्र भन्दैछ।
को किन किन?
अनि आज पहिलोचोटि देख्दैछ होला।
ए कताबाट लान्छौ? जतैबाट जान्छ? ए यो गोरुहरू पो त नि साँच्ची, गोरुहरू नै यिनीहरू त। म चाहिँ बाछाहरू पो भनेर सम्झिँदै थिएँ। अनि सानो छ नि त नि, तान्नु त खतरा तान्छ नि होइन यिनीहरूले त, ट्र्याक्टरभन्दा ट्र्याक्टरको बराबर तान्छ होला नि सानो ट्र्याक्टरको भन्दा।
एउटा 10 बराबर
मेरो 10 लु के तनाउने यो गोरु र म
अन्त त कति
एकचोटिमा त्यही 50-60 क्विन्टल एक जुनीमा अरे। आम्मो यिनीहरू त अनि के हो लौरीहरू रहेछ नि त नि, ट्रेनिङ प्राप्त भएको रहेछ नि। अब हेरे सरासर जान्छ अनि माथि निक्लेर।
प्राप्त मध्ये हो जान्छ। एउटा जमदार छ, एउटा हल्दार छ, देख्दैनस् त्यहाँ?
ए अरे अनि त्यो पल्लो चाहिँ अफिसर।
होइन त्यो चाहिँ के भन्छ, क्याप साप क्याप म्याप क्याप्टेन।
ए ल अन्त अझै म त काम गर्ने
म त भर्खर सेतान्यो।
भर्ती हुनु जाँदै गरेको गर्दाखेरि चार खुटे पछि जाँदै हुन्छ नि फेरि। फेरि कट भयो। आज कस्तो बनाउनु अरे पिन्सुली?
अलिक सानो सानो होला, तर अहिले बनाउनु भएको त्यस्तै।
त्यो हातले छेकियो होला अलि उ गरेर। ढुङ्गा म तान्छु, ढुङ्गाले उल्टै मलाई तान्छ, के पो गर्छ ढुङ्गाले, ढुङ्गाले उल्टै तानेको के पो गर्छ आज त।
हेर ढुङ्गा चाहिँ लोभ लाग्ने ढुङ्गाहरू अनि सुन्दा नपर्ने ढुङ्गाहरू
हिजो त सैलाले
हिजो त होइन,
बिचहरू त।
भोलि चाहिँ झन्डै रुवायो नि त्यसलाई होइन।